ल ल ल, के भयो त्यहाँ? ल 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 ल, के भयो के भयो केटा हो त्यहाँ? ल ल ल ल ल ल ल ल ल, मान्छे भागिरहेको छ त केटा हो। ल।
Care about the consequence. I don't care about the consequence.
So अब हामी चाहिँ यहाँबाट 5देखि 10 मिनट जस्तो चाहिँ यसो वाकपछि ठ्याक्कै चाहिँ हामी स्टेसन आउँछ। अनि हामी चाहिँ प्लास्टो स्टेसनबाट चाहिँ वेस्ट ह्याम गएर वेस्ट ह्यामबाट जुब्ली चेन्ज गर्ने हो, होइन? ल ल ल, के भयो त्यहाँ? ल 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 ल, के भयो के भयो केटा हो त्यहाँ? ल ल ल ल ल ल ल ल ल, मान्छे भागिरहेको छ त केटा हो। ल ल, सिट, के भएको? म त ठिस भयो त एकलट त। ल, अझै अझै भागिरहेछ। ठिस भयो यार, यहाँ त मान्छे लखटा लखट भागा भाग भइरहेछ त। अहिले चाहिँ खास ग्रेभ यार्ड हो, होइन? पछाडि चाहिँ होइन, अब I don't know, देखाएको छैन, सबै ग्रेभ यार्ड हो, होइन? अनि यो चाहिँ जे होस् हुन्छ नि, पहिला पहिला चाहिँ म डेली यहाँ राति 11-12 बजे कामबाट आउने बाटो हो क्या, होइन? म मात्र नभन, म, आशिष भाइ, सबै केटाहरू चाहिँ राति 11, 12, 12, 12, 1 बजे चाहिँ आउने, काममा यताउता गर्ने ठाउँ हो। त्यही हो। यहाँ चाहिँ आज बाघा भाग देखियो फर्स्ट टाइम, होइन आशिष भाइ? मैले त फर्स्ट टाइम देखेको यार यस्तो वाला बाघा भाग चाहिँ हुन्छ नि। इपिक चाहिँ झन् त यहाँबाट भित्र गएर भित्र फेरि आएर गाडीमा छिर्दिएर भने क्या। ल ठिस होइन, के के देख्न पाउने, के के देख्न पाउने क्या यहाँ चाहिँ। त्यही हो, तीर्थ भाइ चाहिँ बाटो पाएर एक्लै खै को कोसँग गुनगुन गुनगुन गर्दै हिँडिरहेछ। यहाँ के के भयो घटना केही पनि थाहा छैन। सो अब चाहिँ हामी यहाँबाट सिधै स्टेसनमा गएर भेटौँ है त। Peace out. यहाँ हेर न कस्तो दामी पार्क। यहाँ चाहिँ यस्तो पार्कहरू चाहिँ छ्यालब्याल भेट्छ क्या, होइन? एकदम छ्यालब्यालै हुन्छ नि, गल्ली गल्लीमा पार्क हुन्छ क्या। हाम्रोतिर चाहिँ पार्क खोज्नलाई कहाँ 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 जानुपर्छ। यहाँ चाहिँ हुन्छ नि, एउटा एउटा चोकमा दुई तिनवटा पार्क, एउटा एउटा चोकमा दुई तिनवटा पार्क, होइन? अनि खेल्ने ग्राउन्डहरू पनि, बास्केटबल कोर्टहरू, अनि केटाकेटीको लागि हुन्छ नि। अनि त टिकट लाग्दैन क्या छिर्नलाई। नेपालमा त सानो केही खोल्ने बित्तिकै टिकट, यत्रो केही खोल्यो कि टिकट, टिकट, ए टिकट। ट्री हाउस खोलेको, ट्री हाउसमा हेर्न गएको, त्यहाँ पनि टिकट। त्यस्तो नि सिस्टम हुन्छ सब गुहरू। यहाँ यस्तो दामी ठाउँ छ। सो भोलि पर्सि फ्युचरमा चाहिँ हुन्छ नि, युरोप कोही छिर्यो भने सायदै कोही फर्किन्छ होला जस्तो लाग्छ आजभोलि चाहिँ। तर सकभर म चाहिँ फर्किन्छु भनेर लागिरहेको हो। Let's see के के हुन्छ, होइन? त्यही अब तीर्थ भाइ उ त्यहाँबाट गएर ड्रिङ्क किनेर ल्याउँछ भनेर हो। ओ तीर्थ भाइ, त्यहाँबाट गएर चारवटा ड्रिङ्क किनेर ल्याउ ल। त्यही लाइनमा पसल छ ठ्याक्कै हान्ने र चारवटा ड्रिङ्क किनेर लिएर आउ न ल। See you in the station है man, see you in the station.
Spain versus England. Who gonna
ल्यायो तीर्थ भाइले, के लिएर आयो? भाइ यता आउन। उहाँ बाटो पारी कहाँ हो एक्लै? तीर्थ भाइले केही न केही लिएर आयो, तर के लिएर आयो भन्ने कुरा अब तीर्थ भाइ यहाँ आएपछि थाहा हुन्छ। मा भाइ के हो? आशिष भाइ, यताबाट जाउँ, सर्टकट पर्छ। अँ भाइ, यो सर्टकट वे हो। यताबाट भन्दा तिमी यताबाट बहुत छिटो पुग्छौ। आयो, पछाडि पछाडिबाट आइरहेछ बल्ल गुटुङ टुङ हिँड्दै। भाइ, तिमी त लास्ट ह्यान्डसी देखिरहेछौ त। आमामामामा, बवाल ह्यान्डसम क्या भाइ। भाइ तिमी छौ पुरै क्या। कस्तो खगेर भाइ? त्यस्तो होइन भाइ, यहाँ ठ्याक्क झन् तिमीलाई देखाइरहेको छु, भाइले उल्टो पुल्टो सोचिदिएर भने। छ्या भाइ, के आयो ड्रिङ्कमा? केटा रोक न, ड्रिङ्क स्रिङ्क लिएर जाउँ। ओ, कहाँदेखि?
एकदम कडा छ।
त्यो रक्सी त पाइन्न, मलाई स्योर थाहा छ भाइ, हेर।
मोन्स्टर हो।
त्यही त, मन्स्टरै हो।
ड्रिङ्क।
म अर्कोवाला खान्छु, कालो।
रहन्छ क्या त्यहाँ।
कालो त देखिसक्यो, रहन्छ अरे।
कालोवाला दुइटा मात्रै रहेछ क्या, चारवटै कालो।
मोन्स्टर। ओ, दामी मजा आउँछ यो चाहिँ खान्छु यार चाहिँ। त्यहाँबाट भित्र रोक न गोलु। सो गाइज, हामी चाहिँ अहिले वेस्ट ह्याम स्टेसन आइपुग्यौँ है, प्लास्टोबाट वेस्ट ह्याम। अब फेरि हामी वेस्ट ह्याम
भयो अहिले यहाँ भर्खर मलाई ओस्टर कार्ड दिएर।
यो ओस्टर कार्डमा 8 पाउन्ड चाहिँ रहेछ कि होइन, भेटाएको ओस्टर कार्डमा, तर युजै गर्न नमिल्ने क्या। Oyster card is not registered रे। अब हामी वेस्ट ह्यामबाट चाहिँ जुब्ली लिएर होइन, अनि कहाँ जाउँ रे? वुल्विच आर्सेनल।
कहाँ जुब्ली? हाम्रो डिएलआर लगेर उब्ली जान्छ।
डिएलआर लिएर हो, जुब्ली लियो भने त सेन्ट्रल लाइनतिर जान्छ क्या। डिएलआर लिएर भनौँ न, ल त्यही हो होइन। केटाहरू यहाँ छन् होइन, Crazy people.
Underground, underground.
So हामी चाहिँ अहिले ओल्ड आर्सेनल आइपुग्यौँ होइन। गेम सुरु हुन्छ 8 बजे हो, हामी चाहिँ सायद 4 कि 5 बजे आइपुग्यो होला। अब चाहिँ हामी एकछिन रिभर साइड बस्छौँ, त्यहाँको भ्यू हेर्छौँ, गफ गर्छौँ, अनि त्यस पछाडि चाहिँ हामी बल्ल फुटबल म्याच हेर्न जान्छौँ आज है त। यो चाहिँ यसरी ट्याप गर्नुपर्छ, नत्र गाँड मरद हुन्छ फेरि।
मैले पनि ट्याप गर्नुपर्छ, भित्र जानुपर्छ।
अहिले यस्तो भिड छ,
हेर केटा, के भयो अरे?
यत्रो भिड रहेछ अहिले। अनि हामी रिभर साइड जाने भनेको कता बढी हो?
अरू तलतिर हो।
अनि यो चाहिँ सानो सानो स्मल स्मल नेपाल, मिनी नेपाल टाइपको ठाउँ हो अरे होइन। यहाँ भन्ने चाहिँ प्लम स्ट्रिट हो खासै होइन। अनि हामी यस्तै हो अब भाइहरू यसो रमाइलो ओल्ड आर्सेनल। हामी आएको चाहिँ यहीँबाट हो, स्टेसन कता गयो हो यहीँ होला होइन। अनि पानी चाहिँ पर्ला जस्तो छ आज केटा हो होइन।
या मौसम चाहिँ चालु हुन्छ। वेदर फोरकास्टिङ हेर्नु पर्ला खै साथीहरू।
हे सिरी भन न, भन त खै, हे सिरी, ल लेफ्ट चेक सिरी, तिम्रो सिरी कतिको दमदार छ भाइ।
आइसक्यो भन त, भन त तिम्रो एसिरी भन त। ल let's check Siri.
ल खै वेदर भन्छ कि भन्नु, let's see, खै let's see.
ल आइफोनको खै चेक गरेर ल भन त भाइ। ल छ भन्छ नि यिनले आफैले भन्नुपर्छ कि हामीले भनेर
छैन छैन होइन, भोइसको हुन्छ। पानी पर्छ किन भन्न त, is it raining tonight भन्न त। मसँग त त्यही पनि छाता छ होइन, बाल छैन।
के भन्नु। 21 डिग्री छ भने चाहिँ पर्दैन होइन। नो रेन ल नो रेन।
ए ल है केटा, यहाँ के के चाहियो, के खाने हो?
के खाने फलफुल
फलफुल फुलहरू छैन, फलहरू मात्रै छ यहाँ। अनि तरकारी सरकारी रहेछ, केराको कुरै नगर, ऊ यता पनि भ्लगर रहेछ, हामी पनि vlogger.
Hello my friend.
Hello my friend, you good mate?
Good, yeah, good.
You good mate? You good?
It's just fun, guys. It's just fun.
Just अझै
Just for fun. You know?
You know, Ashish भाइ तिमी अल्ला गर्छौ त। आशिष भाइ डेन्जर दामी देखेको छन् तर कसम चाहिँ भनेको।
आशिष भाइ डेन्जर देखेको कि अरू डेन्जर देखेको?
आशिष भाइ तिमीलाई बोल्नु चाहिँ कस्तो लाग्यो भन्नु नि त।
आशिष भाइ डेन्जर देखेको कि अरू डेन्जर देखेको भन्दा
मलाई कस्तो लाग्यो भन्दाखेरि
बेसरी बोल न।
भन्ने सो
के छ साथीहरू?
वानमा हो, वानमा ठिकै आउँदो रहेछ त भन्नु।
वानमा हो भाइ, मेरोमा 0.55 छैन।
सो हामी चाहिँ आज गेम हेर्ने भनेर जाँदै थियो र अहिले मान्छे त्यति छैन, त्यही भएर हामी फर्किसक्यौँ। र मेरो हात गलिसक्यो एकछिनमै। त्यसले चाहिँ कहाँ जान्छ हामी we don't know.
भाइ हेर न कस्तो गोलो गोलो हेडलाइट। हाम्रो नयाँ कैलाश पर्वत महाराज शिव हजुर यहाँ आइसक्नु भयो होइन। के छ कैलाश भाइ, welcome in the vlog. ल केटा के के आयो त्यसकोबाट? बडवाइजर। के भयो तीर्थ भाइ?
Start to say 3-1, brother. No, brother. No, it's just like 2-1.
केटाहरूको हरकत होइन, केटा त्यत्रो सामान लिएर आइसक्यो, लास्टमा चाहिँ त्यसकोमा हुन्छ नि प्लास्टिक ब्याग किन्न
Nepali रहेछ, फ्रीमा आएको दिएन। नेपाली थियो क्या त्यहाँ?
होइन।
होइन, नेपाली थियो।
अनि केटाहरूको आइडिया चाहिँ सबले कुण्डा हातमा समातेपछि किन प्लास्टिक ब्याग चाहियो अरे, त्यो पनि ब्रिलियन्ट आइडिया हो होइन।
त्यो
तर यत्रो यो एक केस बियर चाहिँ बिचरा कैलाश भाइलाई चाहिँ म त अब तिमीले परिश्रमको फल मिठो खानु पाउँछौ।
नेपाली रहेछ, फ्रीमा ब्यागमा आएको दिएन के भन्नु।
परिश्रमको फल मिठो हुन्छ भाइ, चिन्ता नमान, एकछिनमा तिमीलाई मिठो फल खान पाउँछौ। आजको वेदर चाहिँ दामी नै छ यार होइन। तीर्थ भाइ तिमीलाई आज के भन्नु छ आजको वेदरको बारेमा?
आजको वेदर चाहिँ एकदम चिल छ। अनि हाम्रो चाहिँ आज गेम चाहिँ एकदम, गेम पनि एकदम बवाल हुन्छ।
बवाल हुन्छ होइन।
स्पेन भर्सेस इङ्ल्यान्ड बवाल हुन्छ आज।
कसले जित्छ होला, कसले जित्छ होला?
मलाई
हिस्ट्री के थियो रे इङ्ल्यान्डको? हिस्ट्री के थियो रे?
हिस्ट्री त ह्यारी केनले 1966मा जित्यो इङ्ल्यान्डले।
1966मा।
त्यसपछि अहिलेसम्म इङ्ल्यान्ड इङ्ल्यान्डसँग ट्रफी छ, trophyless.
दुईचोटि फाइनलमा गइसक्यो। Trophy.
It's back to back final in like Euro, like 2021, 2024.
सही ल।
There is Harry Kane. Harry Kane in the England team.
ल ल।
Harry Kane.
यस्तो दामी दामी कोठा छ होइन यहाँ प्रत्येकमा होइन। अनि यसको सबैको रेन्ट चाहिँ कति तीर्थ भाइ?
500, 500 हो कि त यहाँ कस्तो।
500, 500, 500, कस्तो विश्वास नगरेको भनेको।
तपाईँको कस्तो हुन्छ भने चाहिँ यहाँ होइन, यहाँको ब्रिटिस मान्छेहरूलाई चाहिँ सस्तो दिन्छ, हामीलाई त कहाँ 500 होइन फेरि।
हामीलाई 2500, अरूलाई चाहिँ 500, तिमीहरूलाई चाहिँ 2500 भनेर हुन्छ नि। तर यो बाटो पनि चिल चाहिँ चिल दामी रहेछ यार होइन।
तपाईँ आउनु भएको छैन होइन अहिलेसम्म?
अह।
यो साइड।
केही हुँदैन, ए अलिअलि घुम्ने हो आज सन्डे घुम्नको लागि भनेर आएको त नि होइन।
राजन दालाई आर्मी देखाउनु लाग्नु लाग्छ क्या। दोस्त, राजन दाईलाई रिभर साइडको आर्मीहरू छन् नि त्यहाँ। त्यो देखाउने भनेको कि राजन दाईको भ्लगमा।
पुरै मूर्ति होला होइन।
त्यहाँ आर्मीहरू गार्ड गर्छ क्या त यहाँ।
होलान्।
ब्रिटिस आर्मीहरू।
जमाइका ल ल यो ल।
एकछिन समात्नु न।
के ए तीर्थ भाइलाई हो ल, म त भ्याउँदैन एकदम त्यस्तो। तीर्थ भाइ समात्दिउँ न, त्यो बिचरा गाह्रो भयो। सो हामी चाहिँ रिभर साइड आइपुग्यौँ होइन। पानीको बिचमा कत्रो कत्रो पिलर बनाइरहेको होइन।
त्यो उता रानीघाटबाट हुन्छ नि, रानीघाटबाट आएको कडी बोकेर हिँडेपछि त्यो फाँटीको डाँडासम्म पनि केही नहुने। फाँटीको डाँडा कटेर भुरेली कट्यो होइन, त्यो उत्तरनारायण मन्दिर छ नि, यो उत्तरनारायण मन्दिर आएपछि यो कहाँ दुखेर हुन्छ नि मा।
कति बेला घर आउला?
कति बेला घर आउला त्यो कति बेला खानुमा। त्यो त्यत्तिकै के नदुखे पनि मन आत्तिएर हुन्छ नि, पुरै दुखेको फिलिङ्सहरू लिएर आउने क्या भित्र।
Crazy feelings. So this is the climate, weather right now.
यहाँको त थाहै हुन्थेन यार। यहाँ त थाहै हुन्थेन।
अब हामी चाहिँ अलि उतापट्टि गएर बस्ने भन्ने कुरा हो होइन। गेम सुरु हुन त अझै पनि अलमोस्ट 1-1.5 घन्टा होला। अनि यो एक वर्षको अन्तरालमा धेरै कुराहरू गुमाइयो, धेरै कुराहरू पाइयो त नभनौँ, एउटा एक दुईवटा कुरा पाइयो होला, अब सबै कुराहरू गुमाइयो। 2 घन्टा छ, तर मेरो पेट त डुम्म उसको यार केटा, के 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 खाइयो। ए आर्मीहरू, ऊ त्यही आर्मीहरू होला तिमीले भनेको उभिएको आर्मीहरू ला, ऊ यही आर्मीहरू भनायो भाइले उभिएको भनेर।
पहिला यहाँ रियलमा आर्मी उभिन्थ्यो अरे।
हो, मैले होइन भनेकै छैन।
अब हेर्नु न धान।
ओहो, सो यो चाहिँ हाम्रो रिभर साइड भ्यू हो। अब चाहिँ हामी यहाँ बस्ने भन्ने कुरा हो। तीर्थ भाइ कहाँ बस्ने हामी?
ए बस्ने कहाँ? अलिकति जिस्काइदिनु पऱ्यो नि त।
केटा के छ? खगेन्द्र भाइ कहाँ गयो यार? कस्तो दामी देखेको क्या तर। ल यार, यहाँ गेम लाग्दैछ है। So this is the crowd है। अनि यहाँ चाहिँ टिभी छ। सो यहाँ चाहिँ गेम हुँदैछ आज, इङ्ल्यान्ड भर्सेस स्पेन होइन, स्पेन हो, final Euro Cup. So this is the crowd होइन, क्राउड। हाम्रो केटाहरू यहाँ छ, पछाडि पनि बबाल क्राउड छ होइन, यहाँ छ। सो त्यही अब गेम चाहिँ सुरु हुन अझै टाइम छ होला। कति टाइम बाँकी छ? 7 भनेपछि अब 1 घन्टा अझै छ। सो मेरो नाम चाहिँ राजन है।
मेरो मासु।
सो त्यही हो होइन। ल अब गेम सुरु हुँदैछ है, टाइम छ होला स्टिल अझै भए पनि। अनि हामीहरू चाहिँ यसरी बसिरहेको छ यहाँ पछाडि ग्रुपमा होइन। यो चाहिँ फिल्ड हो, सब केटाहरू लाइन लागेर यसरी हुन्छ नि। Come on England, come on England, come on England. So हामी अब गेमलाई इन्जोय गर्छौँ त गाइस।
एउटा स्पोर्ट्स क्यापासिटी भन्ने पनि हुन्छ भन्ने कुरा थाहा छ कि नै?
Come on. Come on, England, come on. Guys, यो चाहिँ भिडभाड हो होइन। अनि अझै भर्खर हाफ टाइम भएको छ, अनि स्कोर चाहिँ 0-0। अनि म र आशिष भाइ चाहिँ अब हाफ टाइमबाट चाहिँ हामी घर जान लाग्यो।
तर हामीले पैसा लगाएको छौँ, जित्छ कि
आशिष भाइले बेटिङ लगाएको छन्, मैले त लगाएको छैन। तर
हामी भनेको सबै भनेको स्पेनको पक्षमा हो, तर यहाँ मुजीहरू धेरै, सरी, तर यहाँ धेरै इङ्ल्यान्डको पक्षमा रहेछ। त्यही भएर हामी अब घरमा गएर आनन्दले हेर्न चाहन्छौँ।
अब हामी घरमा गएर चिलमा बसेर होइन हेर्छौँ। अनि यहाँ पेय पदार्थ त धेरै भयो कि मुत्ने ठाउँको कमी भयो। लन्डनको सबभन्दा धेरै ठुलो समस्या यो पनि हो। त्यही भएर यो समस्याको समाधान गर्नलाई चाहिँ अब हामी सिधै घर जानुपर्ने हुन्छ है त। सो स्टे ट्युन है त गाइस। सो भिडियोको इन्डिङ जहिले पनि मेरो साथीले कहाँ गयो तेरो भिडियोको इन्डिङ, कहाँ गयो तेरो भिडियोको इन्डिङ भन्छ होइन। सो जहिले पनि भिडियोको इन्डिङ चाहिँ अनएक्सपेक्टेड भइदिन्छ क्या। अनि हामी चाहिँ खास त्यहाँ हाफ टाइमबाट निस्क्यो हो नि त होइन, किनभने फुल टाइम बस्ने हो भने चाहिँ लास्टमा घर निस्किँदासम्म चाहिँ ट्रेन बबाल प्याक हुनेवाला थियो, किनभने फेरि बिहान काम थियो आज, मलाई घर अन टाइम आउनु पर्ने थियो। अनि टिफिनसम्म गेम चाहिँ जस ठिकै थियो होइन, स्पेनले जित्छ के अरे स्पेनले जित्छ जस्तो लागिरहेको थियो जस गेम हेर्दा चाहिँ। अनि त्यो माहौल पनि ठिक भएन। अनि त्यही के अरे नो अल्कोहल लेखिरहेको छ, अनि केटाहरू त्यहीँ बसेर बोतल फुटालिरहेछन् मजासँग, त्यसरी फुटालेको नै कि त्यो ढक्कन हुन्छ नि होइन, यताउता बस्ने मान्छे त्यसै झ्याप भइरहेछन्, त्यो हावाले धुवाले हुन्छ नि, त्यहीँ बुङबुङ हानिरहेछन्, बाल छैन हुन्छ नि। अनि त्यस पछाडि चाहिँ आशिष भाइ र म चाहिँ निस्केको। अनि त्यही हो, अब इङ्ल्यान्डले हार्यो, 2-1 भयो। 88 मिनटको गोल नै अन्तिम गोल भयो र स्पेन चाहिँ जित्न सफल भयो युरो कप। सो जहाँ जे भए पनि जस खेल राम्रो थियो। सो त्यही नै हो, बिजी बिजी सेड्युल चलिरहेको छ अझै पनि स्टिल। सो आज tata bye bye, see you in the next video. अनि मेरो भोलिदेखि चाहिँ लगातार कामै छ, अनि सायद यो भिडियो चाहिँ म आजै पोस्ट गर्छु होला। सो केही फिडब्याक भयो भिडियोमा यसो प्रोभाइड गरिदिनु होला। मैले पनि काम गरेर आएर यसो फ्रेस भएर चाहिँ त्यहाँ जुत्ता यसो हुन्छ नि सुकाउन राखेको हो। सो आज चाहिँ गुड बाई त, see you in the next video, tata bye.